ल भिएक्सटी ल सुरु गरौँ है। अस्ति छानाए इच्छानाए पढेको थियो। छानाए इच्छानाएको पनि के भनेको हो नि त, छ नि त भन्ने अर्थ पढेको थिएँ होइन। यो भिएक्सटीसँग गदुन्यो पनि हो नि त, छ नि त नै भनेको हो। फरक के भनेर अस्ति भनिहाल्यो। छानाए इच्छानाए चाहिँ सुन्ने र बोल्ने दुवै व्यक्तिलाई पहिल्यै थाहा भएको विषयवस्तुको बारेमा कुरा गर्दा प्रयोग गर्ने, दुवैलाई थाहा हुन्छ।
दुवै
यो गदुन्यो भनेको चाहिँ सोध्ने मान्छेलाई थाहा नभएरै केही कुरा सोधेको अथवा त्यो उसको बारेमा जिज्ञासा राखेको हुन्छ, प्रश्न गरेको हुन्छ, अनि बताउने मान्छेले, थाहा भएको मान्छेले चाहिँ त्यसको कारणसहित जवाफ दिने बेलामा प्रयोग गर्ने, यस्तो हो नि त भनेर। यहाँ चाहिँ सोध्नेलाई थाहा नभएरै सोधेको हुन्छ, त्यो छाना इच्छानामा दुवैलाई थाहा भएको विषयको बारेमा कुरा गर्ने हो। र भिएक्सटीसँग जोड्नेपछि गदुन्यो, नाउनसँग जोड्ने हो भने इगदुन्यो भनेर जोड्ने है। नाउन चाहिँ भवेल इन्डिङ छ भने गदुन्यो नै जोड्नु ल। श्रोतालाई थाहा नभएको कुरा वक्ताले कारणसहित व्याख्या गरेर बताउँदा यसको प्रयोग गरिन्छ। ल यो थाहा नभएको कुरा सोधेको हुन्छ, त्यसमा चाहिँ कारणसहित बुझाउने अथवा व्याख्या गर्ने बताउने बेलामा प्रयोग गरिन्छ है। पास्ट टेन्समा प्रयोग गर्ने हो भने आत गदुन्यो भनेर थप्ने, यस्तो भएको हो नि अथवा ए हो नि भन्ने अर्थ, एको हो नि भन्ने अर्थ लाउने हो।
आत
ल अब वाक्य त गाले के भन्छ, अझै हाकुने वे आउनु सबै भन्छ।
어제 학교에 왜 안 왔어요?
हिजो इन्स्टिट्युट किन नआउनु भएको भनेर सोध्छ, थाहा नभएरै सोधेको, हिजो पढ्न आएन, थाहा नभएर किन नआउनु भएको भन्छ।
그니까 애매했군요.
अब नाले के भन्दैछ, फेगा आफुनिका पेट दुखेकोले, आफुदाको भिएसटीसँग निका उनिका ग्रामर जोडेर आएको छ एकोले होइन, दुखेकोले।
पेट दुखेकोले।
फ्यङ्गोने खाक्क दिने हो, अस्पतालमा गएको थिए नि त भन्न पर्यो।
गएकोले हो नि त।
गएको थिएँ त।
भिएसटी खादाको भिएसटीसँग पास जोडिएको छ अनि गदुन्यो जोडेको छ होइन। हो यस्तो भएको थियो नि त, यस्तो हो नि त भनेर थाहा नभएको कुरा बताउनलाई गदुन्यो, थाहा भएको छाना इचाना बताउनलाई चाहिँ छाना के अरे थाहा भएको बताउनलाई चाहिँ छाना इचाना। ल गाले के भन्दैछ भने त फाङ्गी नमो छिजगुन हो भन्छ। छिजगुन हादा भने के हो,
फोहोर हुनु अस्ति भएको क्या यसरी त्यही त ल फेरि।
कोठा चाहिँ धेरै फोहोर भयो भन्छ। अब गाले किन फोहोर भयो भनेको भन्दाखेरि नआयो भने त सिगानी अफसस समय नभएर छम्सरुल मोत एकदिन समय नभएर सरसफाइ गर्न सकेको थिएन नि त भन्नु पर्यो है। मत भादा मत भनेको गर्न नसक्नु होइन, गर्न सकेको थिएन, थिएन नि त अथवा गर्न सकेको होइन नि त, यस्तो अर्थमा प्रयोग गर्ने हो कि।
थिएन।
किन फोहोर भयो थाहा नभएरै सोधेको हो। सिक्ताङुन इन्गिगा माना रेस्टुरेन्ट धेरै लोकप्रिय छ,
फेमस छ।
लोकप्रिय छ।
ओम्सिकी चागो मासिक दिन्यो भन्छ, के अरे साग है।
सागो।
अनि एउटाले के भन्छ सिक्ताङ्गी इन्गिगा माना रेस्टुरेन्ट त धेरै लोकप्रिय छ नि त, धेरै चलेको छ नि त भन्छ।
सस्तो।
किन? ओम्सिकी सागो खानेकुरा सस्तो र मासिक दुन्यो मिठो छ नि त भनेको है।
मिठो भएकोले होइन।
ल यसरी जोड्ने। गाले के भन्छ, उनल छुमाली आज सप्तान्त हो खुरन्दे तर वे वैसारो खाएको छ, किन कम्पनी गइरहनु भएको छ भन्छ। आज बिदाको दिन छुमाल भए पनि किन कम्पनी जानु भएको छ भनेर सोध्छ, थाहा नभएर सोधेको जिज्ञासा राखेको। नाले के भन्छ, होइसाए इरी मानको दुन्यो भन्ने, कम्पनीमा काम धेरै छ नि त भनेको। यता त बिदाको दिनमा त बस्नुपर्ने, किन गयो भनेर थाहा नभएर सोधेको है। यसरी दुईजना मध्ये प्रश्न सोध्नेलाई थाहा नभएको, जवाफ दिनेलाई थाहा भएको विषयवस्तु बारेमा कुरा गर्दा चाहिँ कारणसहित व्याख्या गरेर बताउँदाखेरि चाहिँ गदुन्यो। दुवैलाई पहिल्यै थाहा भएको विषयवस्तु अथवा केही परिस्थितिको बारेमा यस्तो हो नि त, यस्तो छ नि त, तँलाई पनि थाहा छ नि त, हामी दुवैलाई थाहा छ नि त, अथवा बिर्सेको हो तँलाई थाहा थियो नि त भनेर दुवैलाई थाहा भएको विषयवस्तु बारेमा अथवा सोध्नेलाई पनि पहिला थाहा भएको तर कुरा गर्ने बेलामा बिर्सेको विषयलाई चाहिँ फेरि सम्झाउन प्रयोग गर्ने छाना इच्छा चाहिँ फरक यति हो। ल सार्नुपर्छ। ल अस्ति छुटेको भने कसले हो सार्ने भए सारी बाँकी छ भने।
36मा के छ भने?
होइन त।
ल हेर्नु त भिएक्सटीसँग जियो अथवा जियो, नाउनसँग चाहिँ इजियो जोड्ने। यो जियो चाहिँ सर्टकटमा बोल्ने बेलामा चाहिँ बोलीचालीको भाषामा छोटकरीमा बोल्ने चाहिँ जियो, जियोलाई सर्टकटमा जियो जियो भनेर बोल्ने होइन। यो चाहिँ क्वेसन गर्न मात्रै प्रयोग गर्ने हो, एन्सर दिनलाई होइन। यो चाहिँ कसरी प्रयोग गर्ने भने वक्ता र श्रोता दुवै व्यक्तिलाई थाहा भएको कुरा प्रश्न गरेर कन्फर्म गर्ने अवस्थामा भनेको छ। यो चाहिँ कस्तो हो भने दुवैलाई थाहा भएको, ए जियो इजियो भनेको होइन त हो नि है भनेर।
हो नि, होइन त।
दोस्रो पक्षको यसरी लेख्नु न नभए दोस्रो पक्षको विचार वा धारणा, विचार वा धारणा बुझ्न ट्याग क्वेसनको रूपमा प्रयोग गर्ने हो कि।
गरेको होइन सर। पक्का गर्ने।
ट्याग क्वेसनको रूपमा
कार्य पक्का गर्ने।
प्रयोग गरिन्छ। प्रश्न गर्नेलाई के कुराको जवाफ अथवा के जवाफ दिन्छ भनेर लेखौँ न, के जवाफ दिन्छ भनेर पहिल्यै थाहा हुन्छ,
प्रश्न
तैपनि थप निश्चित गर्न प्रयोग गरिन्छ। प्रश्न सोध्नेलाई पनि यसले यो जवाफ दिन्छ भन्ने लगभग लगभग पहिल्यै थाहा हुन्छ। यस्तो हो नि होइन त, तँलाई पनि थाहा छ मलाई पनि थाहा छ, अथवा यस्तो हो नि भनेर फिक्स जस्तै हुन्छ। तर विचारधारणा के रहेछ भनेर दोस्रो पक्षको विचारधारणा बुझेर उसले पनि हो होइन हो नि है होइन र यस्तो हो नि है होइन र भनेर भनेपछि चाहिँ उसले के जवाफ दिन्छ भन्ने कुरा लगभग लगभग सोध्ने मान्छेलाई पहिल्यै थाहा हुन्छ। तैपनि थप निश्चित गर्नको लागि होइन, थप निश्चित गर्नको लागि उसले पनि हो अथवा होइन भन्ने भने के हुन्छ, आफूले भन्न खोजेको बुझ्न खोजेको कुरा चाहिँ सही रहेछ भन्ने अर्थमा चाहिँ थप निश्चित हुनको लागि चाहिँ प्रयोग गर्ने हो कि यो। त पहिल्यै थाहा भएको कुरा हो, तर प्रश्नको रूपमा यस्तो होइन र यस्तो हो नि है भनेर सोध्ने, थाहा नभएको कुरालाई हो त होइन, थाहा भएकै कुरालाई हो, कन्फर्म गर्ने अवस्थामा पास्ट टेन्स हो भने चाहिँ आत जियो भनेर प्रयोग गर्ने, सर्टकटमा चाहिँ जियो जियो मात्रै भन्ने है, यस्तो छ भन्ने अर्थमा चाहिँ प्रयोग गर्ने हो। ल भयो
एकछिन सोधौँ न।
एकछिन सर।
यो बुकमा त अनि यो थाहा नभएको कुरा पनि।
ल हेर्नु त अब एक नम्बरमा गाले के भन्दैछ, ओणुलुन छुमाल जियो अथवा छुमाल इजियो भन्छ। छुमाल सप्तान्त नाउन हो, नाउन भएको कारणले इजियो जोडिएको। अब सर्टकटमा चाहिँ जियो भनेर यसरी गरेको छ। ल के भनेको त, आज सप्तान्त होइन त अथवा आज सप्तान्त हो नि है भनेर भनेको, आज विकेन्ड हो नि, बिदाको दिन हो नि होइन त, होइन र भनेर सोधेको छ। ने छुमाल हजुर सप्तान्त हो, निश्चित भएन अब होइन, हो रहेछ। आफूलाई थाहा भएको हो न हो न होइन भने जस्तो लागेपछि के भयो, अर्कोलाई क्वेसनको रूपमा सोध्ने, उसले भने पनि कन्फर्म, उसले भनेपछि कन्फर्म हुन्छ भन्ने विषयमा हो। आगुङसी आगुङजी थाउमदारे भन्छ, अर्को महिना चाहिँ खोयाङे खाजियो अथवा खाजियो भनेको सर्टकटमा। यो भनेको के हो, आगुङसी तपाईँ अर्को महिना गाउँ जानुहुन्छ नि होइन र, अथवा गाउँ जानुहुन्छ नि है भनेर सोधेको, किनभने उसले त्यस्तै सुने बुझाएको थियो कन्फर्म गर्नलाई, जानुहुन्छ नि भनेर अलिकति ढुक्कले यस्तै हो नै भन्छ भन्ने हिसाबले नै सोधिरहेको छ नि होइन।
गाउँ जाने होइन र?
नै हजुर हो खामसा हामीदा भन्छ,
खाम्ने दाजुले।
खाम्ने दा।
ए के अरे खामनिदा भनेको छ, खामनिदा ल है हजुर हो जान्छु भनेको। ल अब यसरी चाहिँ लगभग उसले के जवाफ दिन्छ भनेर पनि पहिल्यै अनुमान अथवा थाहा हुन्छ, कुनै बेलामा थाहा पनि हुँदैन अघि नै भने जस्तो, थाहा नभए पनि कन्फर्म हुन्छ नि त। अब यसले अर्को महिना गाउँ जान्छ भनेर सोधेको थियो, होइन यो अर्को महिना नगएर अर्को वर्ष अथवा झन् अर्को महिना जान पनि सक्छ, यही महिना जान पनि सक्छ नि, उसले त निश्चित गर्नलाई क्वेसन गरे हो। अनि निश्चित गर्न क्वेसन गरेपछि हो भने पनि निश्चित हुन्छ, होइन भने पनि निश्चित हुन्छ नि, उसले जवाफ दिन्छ नि हो होइनमा। ल उछेगुको नुलाक चाहिँ यगी यसमा यहाँबाट मल्जियो अथवा मल्जियो भन्छ, मल्दा टाढा हुनु जियो जियो, टाढा छ नि होइन त अथवा टाढा छ नि है भनेको।
여기에서 मल्छु।
माधुसिनुन अझै मधुजी चाहिँ हिजो हानगुगे खाच्चियो अथवा खाच्चियो भन्छ, मधुजी चाहिँ हिजो कोरिया जानुभयो नि होइन र, जानुभयो नि है भनेर भन्ने, किन पास्टमा छ। आगुङसिए आगुङजीको सेङ्गिली जन्मदिन चाहिँ नेइलिज्यो भोलि हो नि होइन र भनेर क्वेसन गरेको छ। अब हो भनेदेखि नेइलिज्यो भने, होइन भने आनियो अब अर्को दिन हो त्यो भनेर भन्ने निश्चित गर्नु परेको थियो भने हो भने पनि निश्चित, होइन भने पनि निश्चित।
यही थियो हैन, यही नै थियो अस्ति बुकमा नि।
कन्फर्म
ल यसरी जियो इजियो भनेको चाहिँ ट्याग क्वेसनको रूपमा कसैलाई केही कुरा सोध्नको लागि प्रयोग गर्ने। ल थप निश्चित हुनको लागि होइन त। ल 37 भइसक्यो। छाना इचनाएर गदुन्यको तुलना गरिकन पढिए है। ल 38 नम्बर हेरौँ अब। भिएसटीसँग न्यून अथवा उन्चकी इत्ता अप्ता।
एको अनुभव छ।
अब यो भिएसटी फाच्छिम छ भने के गर्ने? उन्चकी इत्ता गर्ने, एको अनुभव छ भन्नलाई है। इत्ता भनेको हुनु हो नि, एको अनुभव हुनु, अनि अप्ता भनेको नहुनु। भिएसटीसँग उन के अरे फाचिम छ भने उन्चकी अप्ता भन्ने प्रयोग गर्ने। अब एको अनुभव छ, एको अनुभव छैन भन्दाखेरि भिएसटी फाचिम छ भने यो गर्ने, फाचिम छैन अथवा ल फाचिम छ भने के गर्ने? फाचिम छैन भने न्यून चकी इत्ता एको अनुभव छ, न्यून चकी अप्ता एको अनुभव छैन। अनि ल फाचिम छ भने के गर्ने? ललाई हटाउने,
हटाएर ल
ललाई हटाएर जोड्ने है, ललाई हटाएर न्यून चकी इत्ता अप्ता गर्ने। नबाट सुरु हुने व्याकरण आयो, त्यो भएको कारणले नलाई हटाउने। ल केही कुराको अनुभव छ अथवा अनुभव छैन भन्दा यसको प्रयोग गर्ने। भ्यासँग न्यून अथवा उन्चकी इत्ता अप्ता, एक अनुभव हुनु एक अनुभव नहुनु। ल आफूले केही काम विगतमा केही काम गरिसकेको छ अथवा त्यो काम गरेको अनुभव छ भन्दा चाहिँ यो काम प्रयोग गर्ने। विगतमा कुनै कामको अनुभव गरेको अथवा नगरेको कुरा व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। विगतमा कुनै पनि कामको अनुभव गरेको अथवा त्यो काम मैले गरिसकेको छु, मलाई पहिल्यै थाहा छ भन्नुपर्दाखेरि चाहिँ के गर्ने? न्यून चकी, न्यून अथवा उन्चकी इत्ता प्रयोग गर्ने। होइन मैले त्यो काम अहिलेसम्म गरेको छैन, गरेको अनुभव छैन, थाहा छैन भन्यो भने न्यून अथवा उन्चकी अप्ता एको अनुभव छैन अथवा त्यो काम गरेको छैन भन्नु नै अनुभव छैन भन्नु त हो नि। अहिलेसम्म त्यो काम गरेको छैन भन्नु अनुभव छैन भनेको हो। अनि त्यो अहिले त्यो काम मैले पहिल्यै गरिसकेको छु भन्नु भनेको त्यो काम गरेको अनुभव छ भन्नु भनेको कुरा चाहिँ एउटै हो। ल ल उदाहरण हेर्नु त। ल एक नम्बरले के भन्दैछ? हानगुक उम्सिगुल मक्ता खानु, खानुको भिएसटी मक भयो, फाछिम छ यहाँ, त्यही भएर उन्चगी इत्ता जोडिएको। हानगुक उम्सिगुल मगुन चगी छ, कोरियन खाना खाएको अनुभव छ अथवा पहिले खाएको छु भन्न खोजेको है। हानगुकरुल फेउदा सिक्नु, फेउदाको भिएसटी फेउ भयो होइन, फेउ भएपछि के छ? फाछिम छैन, त्यही भएर न्यून चकी इत्ता जोडेको। हानगुकरुल फेउन चकी सय भनेको कोरियन भाषा सिकिसकेको छु अथवा सिकेको अनुभव छ भनेको। 3 नम्बर हेर्नु, गाले के भन्दैछ? आगुङसी हानगुके खाबोन जगी सय भन्छ, कोरिया गई हेर्नु भएको छ भनेको। खादा जानु, फोदा हेर्नु, खाफोदा भनेको गई हेर्नु भनेको होइन त। अनि खाफोदाको भिएसटी खाफो भयो, अनि न्यून चकी सय, खाबोन जगी सय भनेको गई हेरेको छ, गई हेर्नु भएको छ भनेर सोधेको। आजभन्दा अगाडि कोरिया गई हेर्नु भएको छ भन्छ, नाले जवाफ दिँदैछ आनी यो होइन छैन। हानगुके खाबोन जगी अक्षय, कोरिया गएको अनुभव छैन अथवा गई हेरेको छैन भन्ने। 4 नम्बर हेर्नु, सोहान्ते सारेरुल छुन जगी अप्सयो भन्छ। के भनेको यो?
गाईलाई दाना दिएको अनुभव छैन।
हान्थे के भनेको लाई भन्ने भएसँग भइहाल्यो। सोहान्थे गाईलाई चाहिँ सार्यो रुल, सार्यो भनेको दाना, सार्यो, सार्यो अथवा मक्ता खानु, मक्की
दाना मक्की मोही। मोही पनि हुन्छ।
कस्तो मोही,
मोही मोई हो।
मोही मोही।
मोही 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 हो।
सारेरुल छुदा भनेको दाना दिनु, छुन चकी अप्सयो भनेको अहिलेसम्म गाईलाई दाना दिएको अनुभव छैन, अहिलेसम्म गाईलाई दाना दिएको छैन भनेको। दिने भनेर ल जथाभावी दिने होइन नि त, मिलाएर दिनु पर्यो, त्यो मात्रा मिलाएर।
त्यो भएर अहिलेसम्म गरेको छैन भन्न खोजेको खास। छेगा सुरुल मैले चाहिँ रक्सी चाहिँ मासिन जगी अपसयो, पिएको अनुभव छैन अथवा अहिलेसम्म पिएको छैन भन्न खोजेको यसले, रक्सी पिएको अनुभव छैन।
मासिन 없어요. छैन।
यसरी केही कुराको अनुभव छ भन्दाखेरि न्यून अथवा उन जगी इत्ता गर्ने, इत्ता भनेको हुनु, अनुभव छैन भन्दा अप्ता गर्ने। सजिलो छ नि ल है।
भनेपछि सर मङ्नुन जगिया भने ड्याङ्गै गलत होइन?
के अरे
यदि मिछुलमा मङ्नुन जगिया नुन जगी आयो भने मिलेन।
नुन कामै लाग्दैन नि होइन, कामै
त्यही त।
छैन, नुनको कुरै छैन। मङनुन जगी होइन, न्यून अथवा उन जगी, किनभने कुनै पनि काम गरिसकेको कुरालाई भन्ने हो नि त यो।
कुन एको
गरेको अनुभव छ, अनुभव छैन भनेपछि एको आउनु पर्यो नि, एको एका एकी आउनलाई त न्यून अथवा उन्नै आउनु पर्यो, पास जनाउनु पर्यो नि, एको होइन त न्यून उन जोडेको।
पास हुनु पऱ्यो होइन?
अनि नुन जोड्यो भने त प्रेजेन्ट यी रहेको भन्ने नि, मैले कुनै पनि काम गरिरहेको अनुभव छैन भन्ने हुन्छ र, कुनै काम गरिरहेको अनुभव छैन अथवा प्रेजेन्टमा त भन्न मिल्दैन, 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 मिल्दैन।
त्यही त मिलेन, मैले भन्नु खोजेको मिलेन।
यहाँ तपाईँले भन्न खोजे यहाँ मङनुन मङनुन जगी सयो भन्यो भने के गर्ने भने होइन, ओ मिछिलमा आयो मिल्यो कि मिलेन भनेर आयो भने मिलेन क्या, अब नुन त किन जोड्नु।
आइदिइहाल्यो भने मिल्दैन भनेको। मिछुलमा मिलेन। मिलेन, त्यही त, त्यही भन्नु खोजेँ।
हो ठिक छ ल। ल अब वाक्य सार्ने, ल सेन्टेन्स सार्नु त एउटा दुईटा।
यस्तो प्रश्न उनले
ल अब 39मा हेर्नु त, 39 नम्बरमा अर्को व्याकरण यो सकियो होइन त। भिएसटीसँग न्यून उन नुन्दे भनेको छ। अब यहाँनिर हेर्नु, भिएसटीसँग चाहिँ यसमा नुन्दे लाउन पनि मिल्यो, न्यून अथवा उन्दे लगाउन पनि मिल्यो। यसको अर्थ एकोले भन्ने अर्थ भनेको अहिले एकोले भनेर बुझ्नु होइन। अब कसरी लाउने भन्ने अर्थ छ यहाँ। भब भनेको चाहिँ एक्सन भब भनेर बुझ्नु है, एक्सन भब र के हो इत्ता अप्ता, एक्सन भब र इत्ता अप्तासँग नुन्दे जोड्ने है।
उतासँग नुन्दे
अनि एडजेक्टिभ अथवा क्वालिटी भबसँग चाहिँ क्वालिटी भबको भबे लिनिङ भए न्यून, कन्सेन्ट इन्डिङ भए उन्दे जोड्ने, अर्थ त एकोले भन्ने अर्थ भइहाल्यो होइन। ल अब खुरेसले जस्तै भनेको छ। खुरेसले नि पहिलो वाक्यमा सामान्य कारण, दोस्रो वाक्यमा त्यसको असर अथवा परिणाम बताउने हो होइन त। खुरेसले जस्तै पहिलो अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा परिणाम अथवा असरलाई देखाउँछ भनेको पहिलो वाक्यमा कारण, त्यो कारणले के परिणाम देखा पर्छ अथवा के असर गर्छ भन्ने कुरा देखाउने खुरेसले जस्तै है। अब न्यूनले कसरी लाउने थाहा भइहाल्यो, एक्सन भब र इत्ताउत्तासँग नुन्दे जोड्ने, एडजेक्टिभ अथवा क्वालिटी भबको भबे लिनिङ भए न्यूनदे, कन्सिनिङ भए उन्दे जोड्ने। अब यसको अर्थ कहिलेकाहीँ एकोले होइन, अब प्रेजेन्टमा छ भने छ अथवा हो त्यसैले, अनि छ अथवा हो तर यस्तो अर्थ पनि लाग्छ।
एकोले तर त्यसैले पनि लेख्दा पनि ए अनि
कहिलेकाहीँ दाखेरि भन्ने अर्थ लाउन पनि मिल्छ होइन, यो अवस्था अनुसार हुन्छ कि यसको।
सर्टकट फर्म भन्छ सर, सुनेको छु ग्रामर।
अब यहाँ हेर्नु, ओनुल फापुन्दे, फापुदा व्यस्त हुनु के हो, एडजेक्टिभ हो नि होइन, अथवा क्वालिटी भब हो। क्वालिटी भएको भवेली नै भएको भएर न्यूनदे जोडेको। फापुन्दे भनेको व्यस्त भएकोले, व्यस्त छु त्यसैले अथवा व्यस्त हो त्यसैले भन्ने।
भएकोले तर
अब पछाडि नेगेटिभ वाक्य छ भने व्यस्त छ, के अरे व्यस्त छु तर, व्यस्त हो तर, यसरी भन्ने अर्थ लगाउने हो कि। अब व्यस्त हुँदाखेरि भन्न पनि कहिलेकाहीँ मिल्छ यसरी। ल ओनुल फापुन्दे आज व्यस्त भएकोले अथवा व्यस्त हो त्यसैले नेल मान्नालकायो भोलि भेटौँ त भनेर प्रश्न गरेको। पछाडि पहिलो वाक्य भन्दा दोस्रो वाक्य नेगेटिभ अर्थ दिने छ भने चाहिँ त्यसलाई चाहिँ छ तर हो तर भन्ने अर्थ लाउने। अरू बेलामा एकोले लाउनु र छ अथवा हो त्यसैले भन्नु लाउनु एउटै हो। ल दुई नम्बर के भनेको पढ्नु त।
हुलाक टिकटलाई लेख्नु
हुलाक टिकटलाई लेख्नु पर्दैन।
लेखेकोले अर्थ के हो?
अब उफ्यान बनाऊ भनेको के हो?
सिकाइदिनुहोस्, सिकाइदिनुहोस्।
उफ्यान बनाऊ भनेको हुलाक होइन, हुलाक नम्बर, पोस्ट बक्स नम्बर भन्छ नि होइन, ठेगाना पठाउने पोस्ट बक्स नम्बर भन्ने
हुलाक टिकट, हुलाक नम्बर, नम्बर।
अलिकति सिकाइदिनुहोस्।
हुन्छ। उफ्यान बनाउ भन्छ। पोस्ट बक्स नम्बरलाई चाहिँ सया हानुन्दे, सुदा भनेको के हो? लेख्नु।
लेख्नु।
सुदा लेख्नुको भिएसटी के हुन्छ? सु।
सु।
अब आया अया आ र अ भिएसटीको अन्तिममा के आयो? उ आयो। अनि त्यसको लगत्तै आ अथवा अबाट सुरु हुने व्याकरण जोड्नु पर्यो भने अरू होइन है, फेरि अरू भवेलबाट सुरु हुने व्याकरण जोड्ने बेलामा होइन कि आबाट कि अबाट सुरु हुने, जस्तो आयो, अयो, आशयो, असयो, आस, अस, आदो, अदो, यसरी आ र अबाट मात्रै सुरु हुने व्याकरण भयो भने के गर्ने? भिएसटीको अन्तिमको उ पनि हटाउने हो नि त। अनियमित क्रियामा हामीले फुलग्युजिकमा त्यही पढ्यो होइन त, उ फुलग्युजिकमा हो। भनेपछि अब के गर्नु पर्यो? आया अया भन्ने व्याकरण जोड्नु परेको हो नि हामीलाई होइन। यहाँ ओरा छैन, त्यही भएर स प्लस अया आधा, अनि के हुन्छ त अब? स प्लस अ सया आधाबाट सया हेयो अथवा हाम्निदा भनेको के हुन्छ? लेख्नु पर्छ। आया आधा भनेको नु पर्छ भन्ने व्याकरण जोडेको होइन त। हो, सया आनन्दे, सया आधाको व्यवस्था सया आनन्दे लेख्नु पर्ने भएकोले चोम अलिक अथवा अलिकति खारुछ्या जसो सिकाइदिनुहोस् भन्छ। यसरी पोस्ट बक्स नम्बर लेख्नु पर्ने भएकोले अलिकति सिकाइदिनुहोस् भन्छ यसले। हो, यहाँ चाहिँ एकोले भन्ने अर्थ लागिहाल्यो, एकोले भन्ने अर्थ लाउँदा नि ठिक छ। ओनुल नाल्सिगा आज मौसम नमु छुन्दै ज्यादै छुप्ता भनेको जाडो हुनु। भिएसटी के भयो?
पवित्र।
ब हट्यो, ब हटिसकेपछि के गर्ने? अनियमित क्रिया भयो। ब हटेपछि उन्दै भन्ने व्याकरण जोड्नु पर्यो। त्यो भएको कारणले के गर्नुपर्छ? ब फाछिम लगत्तै यो ऊबाट सुरु हुने व्याकरण जोड्नु पर्यो भने यो बलाई हटाएर छोटो उलाई लामो ऊ बनाउने भन्ने छ। त्यही भएर चाहिँ ऊ भएको, लामो ऊ भएको। नत्र त यहाँ माथि चाहिँ यस्तो उन्दै भन्ने, यहाँ चाहिँ किन यस्तो उन्दै आयो भनेर मनमा आएन? आएन?
अस्ति जानिसकेको।
आउनु पर्ने नि। अब माथि चाहिँ यस्तो उन्दै जोड्ने भनेको छ, तल चाहिँ यस्तो उन्दै किन जोडेको भनेर भन्नु पऱ्यो नि त, अर्थात् भन्नु परेन हो। किनभने ब फाछिम लगत्तै ऊबाट सुरु हुने व्याकरण आयो भने बलाई हटाएपछि छोटो उसलाई लामो गर्ने, अरूलाई होइन है, फेरि जम्मा ब फाछिम लगत्तै आयो भने ल। छुन्दै जाडो भएकोले
तुगाउन।
तुगाउनु वसुली गुसेयो भनेको न्यानो कपडा लगाउनु।
न्यानो कपडा लगाउनु।
ल यहाँ पनि त्यही हो, तुगप्ताको भिएसटी के हुन्छ? तुगप भन्ने हुन्छ नि त, कि ब लगत्तै ऊबाट जोड्नु पर्ने भएकोबाट ऊ बनाएको। मौसम जाडो भएकोले न्यानो कपडा लगाउनुहोस्। हान्गुगरुल फेउगो सिफुन्दै, फेउगो सिप्ता सिक्न चाहनु, सिप्ता छ यहाँ फ छ, यो फाछिम छ नि होइन, फाछिम भएको भएर उन्दै जोडेको। हान्गुगरुल फेउगो सिफुन्दै खारुछ जुसयो सिकाइदिनुहोस् भनेको छ।
सिकाइदिनु।
ल सिफुन्दै सिप्ता खागो सिफुन्दै, यो चाहिँ छोटै हो। ल सीतासी सीताजी फेगा खोफुन्दै, फेगा खोफुदा भनेको के हो?
भोक लाग्नु।
भोक लाग्नु। फेगा खोफुदा भोक लाग्नु। अनि फेगा फुरुदा भनेको के हो? अगाउनु।
गाउनु।
यहाँ चाहिँ गाउनु, पेट गाउनु, भोकाउनु भन्न मिल्दैन, त्यही भएर अगाउनु भन्ने है।
बोलाउनु।
फेगा कोफुदा भोक लाग्नु, फेगा फुरुदा अगाउनु। ल सीतासी फेगा खोफुन्दै सीताजी भोक लागेकोले छमसिबुल मगुर खाल्कायो, दिउँसोको खाना खान जाउँ त, जाने हो त भनेर सोध्दैछ। ल यसरी के रहेछ? न्युन्दे भिएफसी र एक्सन भर्ब र इताप्तासँग नुन्दे, एडजेक्टिभसँग चाहिँ न्युन्दे अथवा उन्दे जोडेपछि एकोले भन्ने अर्थ लाउने।
दे।
अब यहाँ चाहिँ एकोले भन्ने अर्थ मात्रै लागे पुग्छ, यहाँ उदाहरण पनि सबै त्यसको मात्रै बनाएको छ। अब योभन्दा बाहेकको अवस्थामा के छ? पहिलो वाक्यभन्दा दोस्रो वाक्य फरक उल्टो अर्थ दिने अर्थ लगायो भने चाहिँ तर भन्ने अर्थ नि लाउन मिल्छ। अब त्यति थाहा पाइहाल्नु। तर यहाँ तल छुट्टै लेखिदिएको छ, साह्रो यहाँ तल, यहाँ तर अथवा यता पनि भनेर छुट्टै बनाएको छ। यहाँ यो चाहिँ अहिले एकोले भन्दा मिल्ने मात्रै गरेको हो, तल छुट्टै छ।
म यो टीवाला ऊ हुँदैन त म कुरामा टीवाला ऊ त हुँदैन होला।
कुन कहाँ मगुरको त्यो हो?
पाँच पाँचको।
पाँचको छमसिमुल मगुर र अथवा उर हुँदैन, त्यो सच्याउनु न।
गुड गुड बोय।
लेख्दाखेरि फेउगो सिफुन्दै कहाँ गयो
हो।
टिवाला ऊ बनाउने भनेको। अनि अब टाइपिङ गर्दाखेरि त्यस्तै त्यस्तै मगुर गफ गर्दै बनाएको होला मगुर। अनि अर्को अघि नै एउटा कहाँ थियो? सिफुन्देको, यो छोटो हो भनेर। अब नगरी नआत्तिकन सार्नु। तर यो तलको एकै दिनमा अब यो पनि सक्नुपर्छ। अलि दुईवटा वाक्य मात्रै सार्नु त यसलाई, यो तलको पनि क्लियर गरिदिइहालौँ। हुन त अघि नै भनिसकेँ तैपनि हो नि, यो पनि त्यही हो, एउटै हो, एउटै हो है। यो सच्याउनु। यहाँ भिएफसीसँग के छ यहाँ हेर्नु त, न्युन उन नुन्दे एउटै हो नि। अघि नै चाहिँ माथि चाहिँ एकोले भन्ने अर्थमा कसरी प्रयोग गर्ने भनेर भने हो। यहाँ चाहिँ के छ, भिएफसँग न्यून अथवा उन्दे, तर अथवा यता पनि भन्ने अर्थ लाउन मिल्छ नि त होइन। किन पहिलो वाक्यभन्दा दोस्रो वाक्य फरक अर्थ दिने, उल्टो अर्थ दिने भएदेखि भनेर भनियो होइन। तर यहाँ वाक्यमा आएको छैन, यहाँ छुट्टै बनाएको छ। यहाँ खुरन्दे भनेको चाहिँ खुरन्दे, खुराचिमान, खुराना तर भन्ने अर्थ पनि पहिलो वाक्यभन्दा दोस्रो वाक्य विपरीत अर्थ हुँदा प्रयोग गर्ने हो नि। हो त्यस्तै अब यसमा त्यही भएर अर्को नम्बर दिएको छैन नि, यसैको बाटो हो क्या। भिएफटीसँग न्यून उन्दे भनेको तर अथवा यता पनि भन्ने अर्थ पनि लाउनुपर्छ नि, मिल्छ नि। खुरन्दे जस्तै अगाडिको र पछाडिको वाक्यबिच थोरै भए पनि नकारात्मक अथवा विपरीत सम्बन्ध छ भने अथवा विपरीत अर्थ दिने छ भने नुन्दे अथवा न्युन्दे उन्देको अर्थ तर अथवा यता पनि भन्ने लाउनुपर्छ क्या बिचमा है। यो कुरो यसमै गर्नु पर्यो। अब यसलाई हेर्नु त, अब वाक्य हेरेपछि क्लियर भइहाल्छ। यो पनि साह्रो गर्ने भयो, अघि नकैमा थपथप गरेर लेख्नु त हो नि, छुट्टै नम्बर होइन यो है। ल यो पनि त्यही हो, प्रयोग गर्ने तरिका त्यही, भिएफसँग इत्ता अप्ता भए नुन्दे, एक्जेक्टिभसँग न्युन हुँदै, कुरा एउटै हो। यो यहाँ माथिको सार्नुभयो। ल ल हेर्नु त,
सर, थोरै बाँकी छ।
थोरै बाँकी छ। ल
पास नभए इत्ता ए आत अत यत नुन्दे लाउनुपर्छ नि सर। यही होइन त्यो काम। प्रश्न बनाउनु पर्यो।
ल ओहो कति ढिलो लगाएको। यो अघि नकैमै लेख्ने, अरू यस्तो सारेर बस्नै पर्दैन नि, यो सारेर बस्नु पर्दैन, यो यिनीहरू यो सारेर बस्नु पर्दैन, एउटै हो। जम्मा विपरीत अर्थमा चाहिँ यो तर भन्ने अर्थ लाग्छ, सकारात्मकमा चाहिँ एकोले भन्ने अर्थ लाग्छ। त अघि नै सारिसकेको छ नि, त्यतिमा थप्ने त हो नि, अघि किन नसारे त? ल वाक्य हेर्नु, एक नम्बर हेर्नु त, छनुन सिजाङे खानुन्दे, यहाँ पनि नुन्दे नै प्रयोग त भयो नि। छे छिङ्गुनुन आन खायो भन्छ हो। अब पहिलो भन्दा चाहिँ दोस्रो वाक्य उल्टो भएन त, के भन्दैछ अहिले, म चाहिँ बजार गएको, अब न्युन्दे उन्दे लागेको छ, के अर्थ लाउने भनेर चाहिँ दोस्रो वाक्य हेरेपछि मात्रै थाहा हुन्छ कि यहाँ। दोस्रो वाक्य के छ, ऊ बजार गयो तर साथी चाहिँ के भयो, गएन भनेपछि उल्टो अर्थ दिएन त, भनेपछि के लाउने त, छनुन सिजाङे खानुन्दे म बजार गएको थिएँ तर, अथवा म बजार गए तापनि छे छिङ्गुनुन आन खायो, मेरो साथी चाहिँ गएन। अब यहाँ तर भन्ने अर्थ लाउनु पऱ्यो नि। अब अघि नै जस्तै एकोलै भन्ने अर्थ लाएर मिल्छ त, म बजार गएकोले साथी चाहिँ गएन हुन्छ र?
हुँदैन।
हुँदैन नि। म बजार गएको थिएँ त्यसैले साथी चाहिँ गएन भन्न मिल्दैन। पोजिटिभ हुँदा एकोले अथवा छ त्यसैले हो त्यसैले भन्ने, नेगेटिभ हुँदाखेरि चाहिँ तर तर पनि हो त्यसो, तर त्यसो भन्ने अर्थ लाग्यो।
नेगेटिभ तर तथापि
3 छे नामदोङसेमुन खिगा खुन्दे छनुन खिगा छागा। ल मेरो भाइ चाहिँ के छ, खिगा खुदा भनेको हाइट चाहिँ अग्लो ऊ, खिगा खुदाको
अग्लो छ।
अग्लो छ, म चाहिँ सानो डल्लो।
व्यष्टि थाछिम छैन, त्यही भएर न्युन्दे जोडेको, खिगा खुन्दे छनुन खिगा छागा। अब यहाँ ऊ चाहिँ अग्लो छ, ऊ चाहिँ होचो छ, विपरीत अर्थ दिने आएको छ भने यसको अर्थ के लाउने त? अब मेरो भाइ चाहिँ अग्लो छ तर छनुन खिगा छागा, म चाहिँ सानो छु।
छ तर म चाहिँ सानो।
अब मेरो भाइ अग्लो भए तापनि म चाहिँ सानो छु, होचो छु भन्ने। सीतागा हान्गु गरुल खोङ्बु हानुन्दे, अब अर्थ लाउने खोङ्बु हादाको कोरियन भाषा पढेको रामुन इल्बन अरुल खोङ्बु हामीदा। अब जापानिज भाषा, सीता चाहिँ जापानिज भाषा अध्ययन गरे पनि
भने
कोरियन भाषा अध्ययन
अथवा सीताले जापानिज भाषा के अरे कोरियन भाषा अध्ययन गरेको छ तर रामले चाहिँ जापानिज भाषा अध्ययन गर्छ भनेको।
तर जापानिज भाषा।
इल्बोन भनेको जापान हो है, अनि अ भनेको भाषा भइहाल्यो, इल्बोन हो जापानिज भाषा। 일요일에 집에서 쉬는데 일요일에 회사에 일합니다 भन्छ। अब यो 일요일에 भन्ने त भएन नि त, थोयोइल चाहियो यहाँ, चाहियो नि त।
को
थोयोइले 집에서 쉬는데 शनिबार घरमा आराम गरे तापनि 일요일에 회사에서 일합니다। आइतबार चाहिँ कम्पनीमा काम गरिन्छ। बिदाको दिन त बिदाको दिन दुइटै हो नि होइन, काम गरिन्छ तर आइतबार चाहिँ काम गरिन्छ भने 이번 주에 바쁜데 यो हप्ता व्यस्त छु तर 다음 주에 한가해요। अर्को हप्ता चाहिँ फुर्सदिलो छ। यो 바쁘다 व्यस्त हुनुको उल्टो अर्थ 한가하다 फुर्सद हुनु होइन त हो। अनि यसरी दुईटा उल्टो अर्थ दिने विपरीत अर्थ दिने आएको रहेछ भने न्युन्दै उन्दैको अर्थ के लाउने? तर भन्दै लाउने। ल त्यही भनेको क्लियर भयो यसको है। आज यति गरौँ ल।